Hello, namaste. Welcome to the Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Now, let's move on to today's lesson. Today, let's see some short conversations. Okay? यो लेसन किन बनाएको भन्दा ठुलो कुरा पनि जानिसक्यो, तर आज के बार हो, आज मिति के हो, यस्ता उस्ता कुराहरू पनि त जान्नुपर्छ। त्यसको लागि हो। र विशेष गरी बेसिक लेभलको स्टुडेन्ट्सहरूको लागि त यो अत्यन्तै उपयोगी छ। आज के बार हो, यहाँ हेर्नुहोस् है। What day is today? What day is today? आज के बार हो? अब जस्तो रामलाई सोध्नुहुन्छ भने राम, what day is today भन्नुहोस्। यसरी भेराइटिज दिन सकिन्छ। आज बिहिबार हो भन्दा नि today is Thursday. Today is Thursday. Thursday. Okay, आज बिहिबार हो। कहिलेकाहीँ सोध्नु परिहाल्छ नि त, ब्याङ्कमा गयो चेक भर्ने बेला अथवा भाउचर भर्ने बेलामा पनि डेट सोध्नु पर्ने हुन्छ। हरेक प्रब्लम्सहरू आउन सक्छ, त्यसकारण यस्तो पनि जानिराख्नु पर्छ। दैनिक जीवनमा पनि त आवश्यक पर्छ। अब हेर्नुहोस् त, आजको मिति के हो अथवा आजको मिति कति हो, के मिति हो आज, हैन? What is the date today? What is the date today? आजको मिति के हो, कति हो? मिति भनेपछि तपाईले कम्तीमा पनि महिना, तारिक र दिन, यति। इयर किन नभनेको भन्दा इयर त एक वर्ष चल्ने हुन्छ नि, त्यसो हुँदा अब आजको मिति कति हो भन्दा हामी नेपालीमा पनि आज मङ्सिर 4 गते हो भन्छौँ, 2077 त भनिरहनै पर्दैन नि, होइन त? मजाले भन्नुहोस्, यिनै कुराहरू भन्नुहोस् क्या। What is the date today? आजको मिति कति हो? Today is Thursday, November 19. Thursday, November 19. आज बिहिबार नोभेम्बर 19 हो। नोभेम्बर 19 तारिक हो, जेसुकै भने नि भयो। Today is Thursday, November 19. Okay? Now, date सोध्न त आयो। अब आज के बार हो, आज कति मिति हो त थाहा भयो। यस्तै टाइमसँग रिलेटेड कुराहरू आज हेरिँदैछ। ओके, now what, अब हिजो के बार थियो? What day was yesterday? What day was yesterday? Yesterday was Wednesday. Yesterday was Wednesday. हिजो बुधबार थियो। ओके, यसरी भन्न सकिन्छ। Now, ऊ कहिले पाल्पा गयो? When did he go to Palpa?
When did he go to Palpa? 3 days ago. 3 days ago. 3 दिन अगाडि। अब यसमा स्पिकिङमा चाहिँ he went to Palpa भनिरहनु पर्दैन, डेली कन्भर्सेसनमा चाहिँ पर्दैन, किनभने ऊ कहिले पाल्पा गयो भन्दा 3 दिन अगाडि भन्छौँ हामी पनि। When did he go to Palpa? 3 days ago. 3 दिन अगाडि। पुरै सेन्टेन्स भन्न मन लाग्यो भने कसरी भन्ने त भन्दा क्वेसनमै did आइसकेपछि आन्सरमा यो भर्बलाई V2 बनाउने, गोको V2 went. He went to Palpa 3 days ago. ऊ 3 दिन अगाडि पाल्पा गयो। 3 days ago. मेहनत गरेर जोडले भन्नुहोस् अनि राम्रो हुन्छ। ओके, अनि उनी यहाँ कहिले आउँछिन् भन्दा नि आउन त बाँकी नै छ नि। त्यसो हुँदाखेरि इङ्ग्लिसमा चाहिँ सिधै विलको प्रयोग गर्नुपर्छ। नेपालीमा चाहिँ हामी उनी यहाँ कहिले आउँछिन् नै भन्छौँ, आउने छिन् भनिरहँदैनौँ। तर इङ्ग्लिसमा चाहिँ पछि हुने काम हुने बित्तिकै विल आउँछ। त्यसो हुँदा when will she come here? When will she come here? उनी यहाँ कहिले आउँछिन्? नेक्स्ट विक, अर्को हप्ता। नेक्स्ट विक, अर्को हप्ता। ओके, नेक्स्ट विक। अब यो महिना भन्दा बीचमा के हुन्छ? दिस हुन्छ। हेर्नु है, बीचमा दिस हुन्छ, पछाडि नेक्स्ट हुन्छ, नेक्स्ट, अगाडि चाहिँ फेरि सरी, यसको पनि अगाडि चाहिँ फेरि लास्ट हुन्छ। यस्तो खालको चार्ट बनिन्छ। हेर्नुहोस्, ल हेर्नुहोस्, this month यो महिना, नेक्स्ट मन्थ अर्को महिना, लास्ट मन्थ गएको महिना, गत महिना। ओके, this year यो वर्ष, नेक्स्ट इयर अर्को वर्ष, लास्ट इयर गएको वर्ष, गत वर्ष। यसरी अहिलेकोलाई दिस, अगाडिकोलाई लास्ट, पछाडि आउनेलाई नेक्स्ट, यसरी टाइम्सहरू युज हुन्छन्। Okay, now next one. When did you pass SLC? तिमीले एसएलसी कहिले पास गर्यौ? हेर्नु त, विक्रम सम्वत 2018 मा, सरी बी बोल्यो भनेको रहेछ, विक्रम सम्वत होइन है यो, सरी, इन 2018, यो इङ्ग्लिस डेट हो, 2018 मा, 2018 मा। यसैलाई तपाईले अहिले 20 भयो भनेपछि 2 वर्ष अगाडि भन्न पनि त सक्नुहुन्छ। 2 years ago, 2 years ago, 2 वर्ष अगाडि।
When did you pass SLC? 2 years ago or in 2018. 2018 मा। यहाँ पनि टाइमसँगै रिलेटेड कुराहरू छन्। यहाँ हेर्नुहोस् त, तिमी गृह कार्य कति बेला गर्छौ? When do you do your homework? When do you do your homework? अब after dinner. After dinner. I do my homework after dinner. त्यो लङ सेन्टेन्स भयो। कन्भर्सेसनमा चाहिँ तिमी गृह कार्य कति बेला गर्छौ भन्दा बेलुका खाना खाएपछि, बेलुकाको खाना पछाडि भन्छौँ हामी। आफ्टर डिनर, साँझको खाना पछाडि। ओके, आफ्टर डिनर। अब यो आफ्टर डिनर मात्रै जान्दाखेरि पनि तपाईले बोल्न सहयोग पुग्छ र अलिकति राम्रो पनि बन्छ। जस्तै I have my dinner at 6 o'clock. After dinner I watch television. After dinner, before dinner, before breakfast, after breakfast, यसरी आफ्टर स्कुल, स्कुल पछाडि, यस्तो पनि प्रयोग गर्न सिक्नुपर्छ। Next, what time do you go jogging? तिमी जगिङ कति बजे जान्छौ? मर्निङ वक हुन्छ, जगिङ हुन्छ, हैन? What time do you go jogging? हल्का दगुर्ने। बिफोर ब्रेकफास्ट, बिहानको खाजा अगाडि। बिफोर ब्रेकफास्ट, बिफोर अगाडि, आफ्टर पछाडि। त्यही कुरा सिक्न पनि यसरी सेन्टेन्समा सिक्यो भने सधैँभरिलाई हुन्छ। Okay, now let's see once more. एकचोटि फेरि हेरौँ है, कन्भर्सेसनको फर्ममा छ। What day is today? Today is Thursday. What is the date today? Today is Thursday, November 19. What day was yesterday? Yesterday was Wednesday. When did you go to Palpa? 3 days ago. When will she come here? Next week. When did you pass SLC? In 2018 or 2 years ago. When do you do your homework? After dinner. What time do you go jogging? Before breakfast. Okay. Please don't forget to share this video to your friends. तपाईलाई इजी लागिरहेको हुन सक्छ, तर तपाईका सबै साथीहरूलाई बिफोर के हो, आफ्टर के हो, लास्ट के हो, नेक्स्ट के हो, अथवा आज के बार हो भन्दा के भन्ने, आज मिति के हो भन्दा के भन्ने इङ्ग्लिसमा, त्यो नआइरहेको हुन्छ। त्यसकारण पनि सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला। Thanks for watching this video. See you tomorrow. Bye bye.